कर्णाली नेपालको मार्जिन या मार्जिनलाइज एरिया भन्नुभन्दा पनि त्यो चाहिँ हाम्रो बिगिनिङ हुन्छ जस्तो लाग्छ। Not just भाषा साहित्यको मात्र बिगिनिङ होइन, हाम्रो देशको संस्कृति कलाको बिगिनिङ पनि हो। जेनरली फिल्म बन्न थालेको 150 वर्ष जस्तो भयो संसारमा है। पहिला पहिला ब्ल्याक एन्ड व्हाइट फिल्महरू बन्थ्यो, त्यसपछि बलिउडमै फिल्म बन्न थालेको पनि अराउन्ड 100 इयर्सको आसपासमा छ। नेपालमा फिल्म बन्न थालेको 50-60 वर्षभन्दा बढी भइसक्यो। र कस्तो हुन्छ भने एज अ बिजनेस स्टुडेन्ट एउटा इनोभेसन हुन्छ। इनोभेसन गर्दाखेरि एकदम हाई रिस्क हाई रिटर्न हुन्छ। त्यो हलिउडले एउटा हिसाबको इनोभेसन गरेर उनीहरू एकदमै धेरै हाई रिटर्न गर्न सफल भए। अर्को हुन्छ एउटा अर्ली इमिटेटर्स। अर्ली इमिटेटर्सहरू भनेको चाहिँ छिटो छिटो उनीहरूले चाहिँ त्यो आइडिया ग्र्याब गरेर अनि त्यसपछि इम्प्लिमेन्ट गरिहाल्ने। बलिउडहरू सायद अर्ली इमिटेटर्स भयो होला, 100 वर्ष अगाडि फिल्म बनाउन थाल्यो, उनीहरूले पनि मोरलेस फाइदा लिन सके, किनभने अर्ली इमिटेटर्सलाई चाहिँ प्रुभन प्रिन्सिपलहरूमा, प्रुभन थ्योरिजमा काम गर्छ, अनि त्यही भएर उनीहरू एकदमै सक्सेस हुने हाई रेट हुन्छ। तर लेट इमिटेटर्सहरूको चाहिँ प्रब्लम के हुन्छ भने मार्केट सेचुरेसन भइसकेको हुन्छ अनि उनीहरूलाई खासै धेरै रिटर्न हुँदैन। नेपाली फिल्म इन्डस्ट्री चाहिँ सायद अलिअलि लेट इमिटेटर्सतिर पुग्यो कि होइन, हामीहरू अलिक ढिला सुरुवात भयौँ कि जस्तो लाग्थ्यो कहिले कहिले। तर फेरि कला भनेको चाहिँ कहिले पनि त्यो कम्पेयर गरेर हुने कुरा होइन। सायद नेपाली फिल्ममा समस्या के भएर चाहिँ हामी स्टिल इमिटेट गर्न खोजिरहेको छौँ होला, त्यही भएर समस्या भएको होइन। फिल्मलाई चाहिँ एज अ इमोसन हामीहरू चाहिँ एज अ ओरिजिनालिटीमा जाने हो भनेदेखि हामी लेट भएको छैनौँ, हामीहरू ढिलो भएको छैन, नेपाली चलचित्र क्षेत्र ढिलो भएको छैन। र नेपाली चलचित्र क्षेत्रलाई अब लेट इमिटेटरको ठाउँबाट इनोभेटरको पोजिसनमा लाने हो भने चाहिँ कर्णाली त्यो बिगिनिङ गर्ने पोइन्ट हुनसक्छ। त्यसमा भएको कथा, त्यसमा भएका साहित्यका कुराहरू, त्यसमा भएका स्टोरिजहरूलाई हामीले ग्र्याब गर्न सक्ने हो भने चाहिँ हामी फेरि एकचोटि वर्ल्डमा हाम्रो भाषा साहित्यको माध्यमबाट लिड गर्न सक्ने, इनोभेसनको फेजमा जान सक्ने एउटा पोइन्ट हुनसक्छ जस्तो लाग्छ।